नमस्ते।
नमस्कार,
नमस्ते। तपाईँहरू यो 5 जनाको टिम बनेर कता हिँड्दै हुनुहुन्छ अहिले?
हामी अहिले स्वास्थ्य चौकीबाट आउँदैछौँ।
ए, तपाईँहरूको यो टिम चाहिँ स्वयंसेविका कतिजनाको टिम छ यो?
हामी 18 जना।
18 जना।
18 जनाको टिम अहिले ग्रुपमा हिँड्दैछ कि 5-5 जना गरेर डिभाजन गर्नुभएको छ?
हामी 55 जना।
हामी पापा।
ए, यो तपाईँहरूको यो सदा चाहिँ यो कोरोना सम्बन्धित केही विशेष छ कि सदा चाहिँ तपाईँहरूको यो स्वयंसेविकाको छुट्टै केही कार्यक्रम छ?
होइन, अहिले आज हाम्रो यो कोरोना सम्बन्धी नै छलफल भयो हाम्रो मिटिङमा। हुन त हामीले योभन्दा पहिला पनि कोरोना सम्बन्धी गाउँमा गएर धेरै कुरा सम्बन्धी छलफल पछिको बैठकमा धेरै कुराको छलफल गराउँथ्यौँ भने अहिले खास कोरोना सम्बन्धी नै कुरा यहाँ छलफल गरेर आयौँ। र हामी गाउँमा गएर पनि यो कोरोना सम्बन्धी नै अहिले त धेरै सञ्चार माध्यमबाट पनि यो अहिले त मोबाइलबाट पनि धेरैले यो सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। तैपनि हामीले यसको बारेमा सन्देश दिइरहेका छौँ र अझ थप अहिले जिम्मेवारी लिएर आउँदैछौँ। स्वास्थ्य संस्थाबाट एउटा फर्म दिनुभएको छ, जुन हाम्रो 21 दिन भित्र आएका व्यक्तिहरूको यो अन्तर्जिल्ला, अब अन्तर्जिल्लाबाट आएको अर्को पालिकाबाट अथवा नगरपालिकाबाट आएका व्यक्तिहरू हुनुहुन्छ, अर्को जिल्लाबाट आएको, अर्को प्रदेशबाट आएको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको नाम टिप्ने, उहाँहरूलाई सुझाव सल्लाह दिने,
ए,
फोन नम्बर टिप्ने।
होम क्वारेन्टाइनमा बस्ने भनेर सल्लाह दिनु हामीले दिनु पर्यो। यदि उहाँहरूले त्यो मान्नुहुन्न भने, त्यो सुझाव मान्नुहुन्न भने हामीले स्वास्थ्य संस्थालाई, वडालाई जानकारी गराउने भनेर अब यी सन्देश दिनको लागि हामी गाउँघरमा जाँदैछौँ। अब
आज हामीलाई एउटा फर्म दिनुभएको छ, त्यो फर्ममा भर्ने।
अनि तपाईँ सबैको घर एकै ठाउँ कि छुट्टा छुट्टै वार्ड कि कस्तो?
छुट्टा छुट्टै हो, छुट्टै हो, छुट्टा छुट्टै।
तपाईँको घर कहाँ?
मेरो शितगङ्गा 2 सुपामा।
सुब्बामा। तपाईँको चाहिँ?
मेरो शितगङ्गा 2 झिर्रामा, साबिकको वार्ड नम्बर 1।
तपाईँको?
मेरो शितगङ्गा 2 निपाने।
तपाईँको?
शितगङ्गा 2 धारा।
तपाईँको
मेरो शितगङ्गा 2 मुलाबारी।
मुलाबारी होइन? सबैको गाउँदेखि आउनुभएको छ। तपाईँहरू गाउँमा कस्तो छ? तपाईँले मुलाबारीदेखि भन्नु त एकचोटि।
मुलाबारी हाम्रो गाउँमा इन्डियाबाट आउनुभएको, त्यसपछि अरू अरू जिल्लाबाट आउनुभएको मान्छेहरूलाई हामी होम क्वारेन्टाइनमा बस्न भनेका छौँ। त्यसपछि भनेको अराएको कामहरू पालना गरिरहनु भएको छ, होम क्वारेन्टाइनमा बस्नुभएको छ। त्यस्तो जम्मा मस्तै मान्छेहरू भेला भएर पनि बसेका छैनौँ।
दुई चारजना
हजुर हजुर। तपाईँ चाहिँ कुन गाउँ रे? डोडकोट्टा होइन?
धारा। हजुर,
धाराको के छ स्थिति अहिले भन्नु त सर?
धाराको नि सबै त्यही हो, सबै आफ्नो घरमा हुनुहुन्छ। इन्डिया त खासै आउनुभएको छैन।
तपाईँको नेपाने भन्नुभयो होइन? नेपाने कस्तो छ स्थिति अहिले?
हाम्रो निपानेमा अहिले यही चैतको 9 गते आउनुभएको थियो 3जना, भोलि 21 दिन पुग्छन्।
हजुर हजुर
उहाँहरूलाई नि अब त्यस्तो रुवाकासो केही लागेको छैन र अब अरू ठिकै छ।
हजुर
आजसम्म कोही आउनु भएको छैन। अब वल्लो गाउँ पल्लो गाउँ जाने आउने छैन, आफ्नो आफ्नो घरमा बस्नुभएको सबैले।
हजुर हजुर। तपाईँको झिर्रा होइन?
हजुर, मेरो झिर्रा।
तपाईँको के छ त गाउँमा? ठुलो गाउँ छ होइन त्यो?
हाम्रो गाउँ ठुलो गाउँ छ। उहाँहरूलाई हामीले सचेतना फैलाइरहेका छौँ। पटक पटक साबुन पानीले हात धुनुहोस्, पहिला पहिला टोयलेट गएर आएपछि, फोहोर कुरा छोएपछि, खाना पकाउनुभन्दा पहिला, खाना खुवाउनुभन्दा पहिला मात्रै साबुन पानीले हात धोइन्थ्यो भने अहिले पटक पटक साबुन पानीले 20 सेकेन्डसम्म मिची मिची हात धुनुहोस्। यो सबभन्दा मुख्य कुरा, यो कोरोनाबाट बच्ने मुख्य उपाय यही हो। हामी कहाँ अब सेनिटाइजर पनि गाउँमा त्यति उपलब्ध छैन, मास्कहरू पनि छैन भनेर गाउँमा उहाँहरूलाई सचेतना फैलाइरहेका छौँ। र हातछिउ गर्दा खुवाउँदाखेरि पनि अरूको अगाडि गएर नगर्नुहोस्, रुमालले छोपेर मात्रै गर्नुहोस् भनेर ती कुराहरू सिकाइरहेका छौँ। र बाहिरबाट आउनुभएको छैन। पहिला 10 गतेभन्दा पहिला आएको व्यक्तिहरूलाई उहाँहरूलाई पनि हामीले सल्लाह दिएर होम क्वारेन्टाइनमै बस्नुभयो। 2-4 जना आउनुभएको थियो, उहाँहरूले 21 दिन पुरा गरिसक्नुभयो। अब आउनेलाई हामीले सल्लाह पनि दिन्छौँ र फर्म पनि भरेर स्वास्थ्य संस्थामा हाम्रो यो वार्ड कार्यालयमा हामीले यहाँ पेस गर्नेछौँ। ती फर्महरू लिएर आएका छौँ।
हजुर हजुर। अनि त्यो झिर्राको गाउँमा त एकचोटि यो बाटो रातिमा ड्युटी गर्ने अनि ड्युटी लागिरहेको थियो, त्यहाँ कति दिनसम्म त्यस्तो कार्य भयो?
अहिले पनि जारी छ त्यो कार्यक्रम। बाहिरबाट हामी पनि बाहिर नजाने, झिर्राको कुनै व्यक्ति पनि बाहिर नजाने र बाहिरबाट आउनेलाई पनि भित्र पस्न नदिने। यसको मुख्य यो कोरोनाको समाधान भनेको अरूलाई पनि आउन नदिने र अरूबाट टाढा रहने भन्ने त्यही नै रहेछ। त्यस कारणले कोही पनि यहाँ हाम्रो गाउँमा भित्र पस्न नदिने भनेर त्यो हाम्रा युवाहरूले राति दिन पालै पालो गरेर त्यो अभियान गर्नुभएको छ र त्यसमा हामीले पनि साथ दिएका छौँ। हामी पनि जान्छौँ, लागि परेका छौँ सबैजना यसमा।
अनि तपाईँ सुपा भन्नुभयो, सुपाको हाल अहिले कस्तो छ?
सुपामा अहिलेसम्म अब हामी अब बाहिर एक आपसमा बाहिर बाहिर अर्को गाउँमा हामी जाँदैनौँ। अनि त्यसपछि यहाँ एउटा घर परिवारमा 5जना बाहिरबाट कृष्णनगरबाट आउनुभएको छ। उहाँहरूलाई घरमै होम क्वारेन्टाइनमा बस्नुहोस् भनेर भनिरहेका छौँ हामीले।
अनि उहाँ जान्नुभएको पनि छैन कसैकोमा। अनि नभएको चिज हामी चाहिँ माथिबाट यसो पुऱ्याइदिन्छौँ, उहाँले फोन गर्नुहुन्छ, फोनबाट पनि हामीले पुऱ्याइदिन्छौँ।
हजुर हजुर। अनि तपाईँहरूले चाहिँ मास्क लगाउनु भएको छ, यो डक्टर सर्टिफाइड भेरिफाई मास्क भनेर भन्छ यसलाई। तपाईँलाई यो मास्क कताबाट उपलब्ध भयो?
हामीलाई स्वास्थ्य।
हामीलाई स्वास्थ्यबाट
स्वास्थ्य संस्थाबाट हामीलाई
गाउँमा पनि यस्तै मास्क कसैले लगाएको देख्नुहुन्छ तपाईँहरू?
छैन सर यस्तो।
तपाईँले यो कति घन्टा लाउने भनेर डक्टरहरूले तपाईँलाई सल्लाह दिएर लगाउँदै हुनुहुन्छ?
गाउँमा
यो कुनै पनि हात टच नगर्ने, यसले हात छोयो भने यो निकालेर फाल्ने भन्नुभयो।
4-4 घन्टा
हजुर हजुर, यो चाहिँ 4 घन्टा लागेर भनेको हुन्छ होइन?
4 घन्टासम्म यसले काम गर्छ हामीलाई।
तपाईँलाई यो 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 फालिसकेपछि अर्को मास्क पनि एक्स्ट्रा तपाईँहरूसित छ?
हजुर छ।
छ एउटा,
एकजना स्वयंसेविकालाई दुईटा
एक्स्ट्रा मास्क नि एक घन्टा छ होइन?
दुईटा।
बराबर दिनुभयो।
अनि वडाको मिटिङ भएको थियो अस्ति एक दिन होइन? वडाको मिटिङ हुँदा तपाईँहरूलाई चाहिँ वडाले चाहिँ के गर्न भनिरहेको छ तपाईँ स्वयंसेविकाहरूलाई?
ए हामीलाई वडाले पनि यो गाउँमा गएर यो सम्बन्धी सचेतना फैलाउने, भिडभाड नगर्ने, सबै अब आफू ऐपछि जस्तो जम्मा भएर भोज भतेर गर्ने बेला होइन, चाडपर्व आए पनि ऐपछि चाहिँ त्यसरी नबस्ने, यो एक्लै एक्लै बसेर सुरक्षित रहने बेला हो। त्यसकारण हामी भिडभाड नगर्ने, अलग अलग बस्ने, यो क्वारेन्टाइनमा गर्नुपर्ने नियमहरूको पालन गर्ने भनेर ती कुराहरू सन्देश फैलाउनु पर्छ भन्ने कुरा गर्नुभएको थियो।
अनि अर्को कुरा, यो रातको विषयमा पनि नगरपालिका अथवा वडाले तपाईँहरूलाई चाहिँ केही जिम्मा दिए जस्तो सुनेको छु मैले। तपाईँलाई कस्तो कस्तो जिम्मा दिएछ सर भन्नु त एकजनाले।
यो रातको विषयमा अस्ति हामी वार्डमा स्वयंसेविका, यहाँका बुद्धिजीवी, वार्ड प्रतिनिधिहरू सबैजना बसेर कस्तो व्यक्तिलाई राहत उपलब्ध गराउने भन्ने विषयमा धेरै छलफल गरेर जुन अब दिनभरि काम गरेर बेलुका त्यही कमाइको पैसाले किनेर ल्याएर खाने त्यस्ता व्यक्तिहरूलाई राहत दिनुपर्छ, अब सबैलाई दिएर सम्भव हुन्न भन्ने निचोडमा पुगिसकेपछि 2जनासम्मको परिवारलाई 15 किलो चामल, 1.5 किलो दाल, 1 लिटर तेल, 1 किलो नुन र एउटा साबुन, अनि 2जनाभन्दा माथि धेरै परिवार भएकोलाई 30 किलो चामल, 2 किलो नुन, 2 लिटर तेल, 3 किलो दाल र 2टा साबुन उपलब्ध गराउने भनेर हामीले त्यसरी सरसल्लाह गरेर त्यही अनुसारले राहत वितरण गर्ने काममा पनि हामी सहभागी भयौँ, त्यसरी वितरण गरेको।
अनि तपाईँ मुलाबारीमा कतिजनाको रातमा नाम लिस्टमा छ रातको?
3 जनाको छ
3जना। नाम जान्नुहुन्छ कसैको?
नाम, एउटा अनबहादुर रेश्मी, एउटा लोकबहादुर खत्री, अनि एकजनाको नाम थाहा भएन।
हजुर हजुर हजुर। ए ल धन्यवाद। अनि हजुर तपाईँको धारातिर कतिजना छन्?
धारामा एकजना, अँधेरीमा दुईजना, अनि फेरि यो डोडकट्टामा आएर एकजना।
हजुर हजुर हजुर, हुन्छ। अनि तपाईँको नेपाने भन्नुभयो, नेपाने कतिजना छन् रातको? यो रात विपद कोषको रात निस्केको छ अहिले, रात हाम्रो वडाले फाइनल गरेको छ, कतिजना छन् लगभग यसो?
हाम्रो नेपालीमा लगभग हाम्रो दुईजना हुनुहुन्छ।
2जना। अनि झिर्रामा तपाईँको थाहा छ कि झिर्रामा कतिजनाले रात पाउने भन्ने?
झिर्राको साबिक 1, 2, 3, 4 वार्ड समग्र 4वटा वार्ड छ झिर्रामा साबिकको, त्यसमा 12 या 15 जना जतिले राहत पाउनुभएको छ।
हजुर हजुर। अनि तपाईँको सुपामा कतिजना छ भन्नुभयो?
सुबामा त सर त्यही एकजनालाई परेको छ भन्ने सुनेको छु मैले होइन, मेरो एरियामा।
हजुर हजुर,
अब माथितिर त अब अर्को स्वयंसेविका एरिया हो, त्यति मलाई थाहा छैन।
हुन्छ। अनि तपाईँहरू चाहिँ हिँड्दाखेरि डिस्टेन्स कति छ, कति भनेको छ डक्टरहरूले तपाईँलाई सल्लाह दिएछ? डिस्टेन्समा ग्रुपमा 5जना हिँड्ने, 4जना हिँड्ने भनेर छ, कतिको डिस्टेन्स फरक पारेर हिँड्नुहुन्छ तपाईँहरू?
3 मिटरको डिस्टेन्समा हामी हिँडेका छौँ।
हामीलाई 3 मिटर।
तपाईँ सबै गाउँ गाउँमा सबैलाई एउटा एउटा जिम्मा दिएछ होइन?
हजुर
सबैको वार्ड हुँदै पुग्नु भएको छ अहिलेसम्म?
हजुर, पुगेका छौँ हामी चाहिँ डाटा सङ्कलन।
आज यो सबै तपाईँजना कतिजना आउनुभएको थियो आज यो हस्पिटलमा?
हामी 18 जना।
18जना सबै आज केही विशेष, यही कोरोनै विशेष होइन?
हजुर, कोरोना सम्बन्धी नै छलफल अनि यो फर्महरू भर्न सिक्ने, त्यसैको बारेमा जानकारी गर्ने।
ल धन्यवाद। तपाईँले यो सानो समयलाई तपाईँले मध्यनजर गर्दै यो समय दिनुभएकोमा धन्यवाद। भरे तपाईँ गइसकेपछि यस्ता गाउँमा हुने यो सन्देशहरू चाहिँ फैलाउनु होला।